यो कार्प भयो, यो फिसको नाम के हो?
यो लुलस भनेको त त्यो जेली फिसहरूको जस्तो टाइपको हुँदो रहेछ होइन।
त्यही टाइपको हो।
यसको बारेमा प्रकार मात्रै बुझ्यो नि गाइस, फेरि त्यो प्रकार प्रक्रियामा ल्याएको होइन नि फेरि।
अनि यिनीहरू दोरादा भयो। अनि यहाँ छ अर्को एउटा सानो, यो चाहिँ झिङ्गा हो, यसमा टेस्ट भर्ने काम गर्छ यसले चाहिँ।
झिँगा। यो के हो भन्ने कुरा त थाहा छैन। यो मर्सिडिज गाडीको अथवा यो गाडीको रिङ जस्तो छ पुरै गाइज होइन। यो गाडीको के लेखेछ, भास्को सेलोस।
Gold alloy wheels, crystal whisky glasses, whisky glasses, 18 carat gold alloy wheels,
यो चाहिँ पुरै त्यो गाडीको उस जस्तो छ, gold. यो गोल्ड त होइन होइन, तर यो चाहिँ गाडीको उस जस्तो छ है, रिङ जस्तो कारको।
metalize and thermo
यी टक्क लाएर यो ऐना छ गाई चाहिँ यहाँनिर।
private collection. यो चाहिँ तामा भन्ने कुरा आयो, ब्रोन्ज भनेको तामा होइन त। ए यो तामाको ऐना अरे, यो चाहिँ
यो ए तामा फ्रेम चाहिँ तामाको टक्क लाएर।
फ्रेम चाहिँ तामाको सबै।
म देखेँ होइन, देखेछु नि होइन।
म यहाँ आएर कपाल सपाल मिलाएर दारी सारी मिलाएर जाने ठाउँ रहेछ।
अघि हिजो त्यो वासरुममा एकजना बङ्गालीले पुरै उहाँ पारेर दिँदै थिए। हामी यो पोर्तुगलको पिज्जा के अरे यो ठाउँ पिज्जा रियाना,
यो नोसोलो इटालियन पिज्जा,
यसको रेस्टुरेन्टको नाम के थियो अरे यो?
नोसोलो इटालियन
नोसोलो इटालिया। यहाँ देखाउँछु गाइस, नोसोलो इटालिया भन्ने चाहिँ पुरै अब इटालियन फुडको लागि फेमस छ। अनि पोर्तुगल आए मध्येको अहिलेसम्मको सबभन्दा खतरा र अलिकति महँगो रेस्टुरेन्ट। अनि यसको अब देखिहाल्नुभयो यहाँबाट पुरै अब सी भ्यू पनि देखिन्छ, यी भास्को दिगामाको यो पोइन्ट पनि देखिन्छ। नि यिनीहरूको आफ्नै पोखरी छ गाइस, माछा साछा यहीँ आफैले बल्छी हानेर ढ्याक्क लाएर। अनि त्यस पछाडि चाहिँ हामीले दुईवटा पिज्जा मगायौँ, एउटा पिज्जा फुङ्गी, फुङ्गी भनेको चाहिँ त्यसमा चाहिँ मसरुम, टोमेटो र मोजरेला हुँदो रहेछ।
फुङ्गी भनेको चाहिँ इटालियन भाषामा मसरुमलाई फुङ्गी भन्छ कि।
ए ओके। त्यस पछाडि अर्को मगायौँ हामीले पिज्जा मार्गारिता, त्यसमा चाहिँ अब यो भेजै, ज्वाइँ साहबले चाहिँ भेजै मगाइसकेको छ दुइटै होइन, किनभने म भेज हो। पानी आयो, त्यो गिलास त लास्टै छ त फेरि।
यो कम्पनी हो, मतलबै हुँदैन कि।
अनि गाइज यहाँको अर्को एउटा अनौठो चाहिँ पानीको बोतल हेर्नु न, यो पानीको बोतल चाहिँ पानी खाएको भन्दा पनि मान्छेले पत्याउँदैनन्, भोटकै खा होला यसले। विदेश गएको बाहुनको बच्चो भोटका खाछ रक्सी खा भनेर नि यो गाइज वाटर हो, यस्तो वाटर यहाँ चाहिँ यस्तो आउँछ होइन।
या
ल दुईवटा पिज्जा आयो, एउटा पत्ता राखिदिएछ घाँस, यो परेको हो कि राखेको हो डिजाइनदार।
यो पत्ता चाहिँ यहाँ यो बेजिल लिफ भन्छन्।
ए
यो खासमा यो चाहिँ युरोपियन तुलसीको पत्ता हो, बेजिल भनेको तुलसी हो क्या, तुलसी जातिको हो यो चाहिँ।
okay, good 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 पत्ता। अनि यो पनि त्यही हो, यो पत्ता अर्कै छ अलि।
त्यही हो, त्यही हो, एउटै
ओके ल गाइस हाम्रो पिज्जा आयो टक्क लाएर,
एउटा सिफ्टको आफू हेड हुने हो।
भरपुर मजा लिइराखेको छ। ल ज्वाइँ साहबले
अघिको मार्गरिटा पचाउनको लागि
कफी लिएर आइसकेछ,
एक्सप्रेस।
बसेर हामी पहिला कफी खाऊँ। Guys coffee, Lisbon Portugal. ऊ त्यहाँबाट हिप्पो आउँछ भनेर वेट गर्दा गर्दा गाइज होइन 2.5 1.5 घन्टा जस्तो वेट गरिसक्यो। ज्वाइँ साहबको चाहिँ हाम्रो ड्युटी जानुपर्ने भएर जान पर्ने भयो।
म चाहिँ अब जानुपर्ने भयो। हिप्पो कुर्दा कुर्दा हिप्पो आएन, अब हजुरले हेरिसेला हिप्पो आएको, हजुरसँग टाइम छ।
एकदमै म
ल ल, बाई बाई।
चाहिँ वेट गर्छु अनि भरे भेटौँला। ओके ल ज्वाइँ साहब गइसक्यो।
बाई।
अब त्यहाँनिर चाहिँ अब हिप्पो झर्ने ठाउँ चाहिँ त्यही नै हो होइन, ऊ त्यही हो गाइज। अब म चाहिँ वेट गर्छु एकछिन होइन, ज्वाइँ साहब चाहिँ गइसकिसक्यो ऊ है, र उहाँको चाहिँ ड्युटी छ त्यो भएको कारणले गर्दा, किनभने विदेशमा चाहिँ हामी त अब टाइम त टाइम हो नि त, त्यो भएर चाहिँ ल म चाहिँ हिप्पो वेट गर्छु अझै। मैले हिप्पोको भने जस्तो सर्ट पाइहालेँ होइन, हिप्पो देखिहाल्नुभयो, भने जस्तो सर्ट पाएँ मैले। Thank you so much. अब ज्वाइँ साहब गइहाल्नुभयो अघि नै होइन। अब चाहिँ म लागेँ है त यहाँबाट, किनभने हिप्पोको मलाई सर्ट लिनु थियो, एकदम बवाल पाएँ मैले।
Non. Tout est à côté.
Non, mais c'est vrai, vous avez l'impression. आजको हिप्पो ट्रिप सकिएको छ होइन। हिप्पो देखिहाल्नुभयो, हिप्पो टुर देखिहाल्नुभयो। तपाईँ पनि युरोपको कुनै पनि ठाउँमा आउँदाखेरि हिप्पो छ छैन ख्याल गर्नु। यदि हिप्पो छ भने हिप्पो टुर गर्नुहोस्। मैले चाहिँ लिस्बन पोर्तुगलमा चाहिँ हिप्पो ट्रिप गरेँ, खुसी लाग्यो, दामी लाग्यो। 6 वर्ष अगाडि कतै सोचेको थिएँ देख्दाखेरि कि गर्छु भनेर, पुरा पनि भयो। Thank you so much. ज्वाइँ साहब चाहिँ गइसक्नुभयो, धन्यवाद।